Hello everyone, welcome back once again.
अबे साले।
म फेरि पनि आएको छु तपाईँहरूको माझ भिडियो, एउटा छोटो मिठो भिडियो लिएर, किनभने तपाईँहरूलाई रमाइलोपन दिनु, तपाईँहरूलाई हँसाउनु नै मेरो लागि ठुलो एउटा मतलब मेरो टार्गेट बनेको छ। म तपाईँहरूको लागि, तपाईँहरूलाई हँसाउनको लागि जे पनि गर्न सक्छु भन्ने सोच लिएर आएको छु। त्यही भएर अहिले चाहिँ बहिनी तल झापादेखि आउँदैछ, दिदीकोमा खै क्लासको लागि गएको हो ऊ होइन। अब धेरै दिन पछाडि त्यो ढुक्दा ढुक्दा घरदेखि बाहिर निस्केको छ, टक्क लाएर आज म भिडियो उसलाई प्राङ्क गर्दैछु होइन। हेरौँ के हुन्छ, कस्तो हुन्छ। म फर्स्ट टाइम, कसम लाइफमा फर्स्ट टाइम हो, मैले चाहिँ एउटा प्लान गरेको छु। तर दारू पाउँछ पाउँदैन क्या, यो चाहिँ दारूको लागि हो होइन। दारू टक्क खाएर दारू खाँदै चाहिँ यहाँ यस्तो लडेर सामानहरू सबै लडेर राख्नु पऱ्यो भन्ने मेरो प्लान हो। सोच्दा सोच्दा त्यो पनि क्यामेरा कहाँ राख्ने भनेर मैले चाहिँ धेरै सोचिसकेको थिएँ क्या। फाइनली साथीहरू, मैले चाहिँ एउटा होटलमा भेटेँ। दारू खोज्दा खोज्दा त्यो पनि लोकल त नभेट्दो रहेछ, यहाँ अलिकति चाहिँ भेटाएँ। अब यही लगेर यसो खाने त होइन, अब यसो जिउतिर दल्ने। मैले चाहिँ फाइनली साथीहरू दारू लिएर आएको छु, टक्क लगाएर हेर्नुहोस् यहाँभित्र छ, प्लास्टिकमा दिएको छ मलाई। अब के हुन्छ भन्ने कुरा यहाँ अब बिस्तारै हेर्नुहोस् न। मैले चाहिँ दारू लिएर आइसकेँ टक्क लगाएर। अब दारूको प्र्याङ्क कसरी गरिन्छ भन्दाखेरि मैले उसलाई भनिसकेको छु, आज मेरो कस्तो टाउको दुखिरहेको छ, ह्याङ भएर हो कि खै के भएर हो भनेर भनिरहेको छु। दारू यहाँ छ, बहिनी चाहिँ आउँदैछ अहिले। मैले दारू छोडेको त लगभग धेरै पहिले नै हो, अहिले 5-6 वर्ष भइसक्यो। पहिले पहिले अलिअलि अलिअलि खाइन्थ्यो, अहिले चाहिँ म यस्तो केही पनि खान्न। तर प्र्याङ्कको लागि यो चाहिँ फेरि ए भाइले फेरि बजाउने रहेछ भनेर सम्झिनुहुन्छ होला, होइन म त्यस्तो चाहिँ होइन, म धेरै पहिले छोडिसकेको हो। म दारूको नाममा केही पनि खान्न है। त्यही भएर यो चाहिँ जस्ट प्र्याङ्कको लागि हो। सबैले मजाले हेर्दै गर्नु होला के हुन्छ कसो। है लडाइदिउँ क्या हो, जस्ट किडिङ होइन। टक्क अब चाहिँ ऊ आउँदैछ होइन, कति बेला आइपुग्ने हो म पर्खिन्छु। म एकदम प्लान गरिरहेको छु कसरी गर्ने, सेटअप कसरी गर्ने भनेर म तपाईँहरूलाई मजाले देखाउँछु क्या। अब एकछिन, अब यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब यसरी लडाइराख्ने हो भाँडाहरू, चप्पलहरू पर पर सार्नु पऱ्यो, यो बाल्टी माथि सार्नु पऱ्यो टक्क लाएर। अब के हुन्छ भन्ने कुरा सम्झिनुहोस् न तपाईँहरू, यहाँ भाइले के गर्दो रहेछ भनेर सम्झिनुहोस् न। यस्तो दारू खाएर उग्रपात गर्नु त मलाई आइहाल्छ नि। अरू कहाँ राखौँ म भाँडाहरू? ए यसरी लडेर राख्नु पऱ्यो, यसको यो सामान चाहिँ यता राखिदिनु पऱ्यो होइन। प्याज लसुनहरू त लडाइ पठाएँ यार, भरे फेरि त्यो त रिसाउँछ भए कम्ती रिसाउँदैन। अरू त के के लडाउनु र, यति भइगयो। अब त्यता मात्रै होइन, यता पनि लडाउनै पऱ्यो अलिअलि त होइन। यसरी नलडाए त कहाँ हुनै हुँदैन नि। ए यसको यता यो सामानहरू त नचलाइदिउँ, यो ब्रस रसहरू चाहिँ बरु यसरी कोल्टाएर राखिदिउँ न यसरी। यति त मैले सेटअप गरेँ अलिअलि। यहाँदेखि कसो गरौँ हौ? ए यो दुईवटा ढोलहरू परेको छ यहाँनिर पनि, यता लडेर राख्नु पऱ्यो, यसरी यसरी लडेर राख्नु पऱ्यो, यहाँ लडेर राख्नु पऱ्यो। अब यो रक्सी एकछिन है, क्यामेरा कहाँ राख्नु म? रक्सी सार्छु ल पहिले एउटा बटुकोमा। आज चाहिँ मलाई चाहिँ धरो गाली चाहिँ खुवाउनु, गाली चाहिँ खाने भयो मैले। अब खाने मेलो मैले नै गरे हो। अब तपाईँहरूलाई यति इन्टरटेनमेन्ट नदिँदा तपाईँहरूले मलाई सब्सक्राइब नगर्नु हुने रहेछ। ओहो लु, अब यो लुगा बिग्रियो नि मेरो यार, तर केही छैन केही छैन।
कडा बनायो यार। धेरै दिन पछाडि त अलिक घाँटी नै पोल्छ क्या यार, पहिले त साह्रै खाइन्थ्यो यार। अब एकछिन यो यसरी पकाउनु पर्यो, यहाँ फेरि यो गन्ध मिसिन्छ र यार, प्याजहरू खाँदैन त्यसले। यो चाहिँ एकछिन हेर्दै गर्नुहोस् ल तपाईँहरू, बाटोतिर छ अलिअलि, यतातिर छ ल। अन्त ए दारू खाएरै ढल्याएको छ भन्नुहोस् न, अनि त्यो हावाको तालमा गरेर हुन्छ प्र्याङ्क। अब एक्सन सुरु, ए एक्सन त अहिले नै त सुरु होइन, कति बेला आउने हो त्यो, एकछिन त कल त गर्छु नि, अहिले नै दलौँ कि एकछिनमा दलौँ हो, फेरि गन्ध गयो भने त है। त्यसलाई कल गरे गरे एसएमएस गरे गरे गर्नु पऱ्यो कहाँ पुग्दैछस् भनेर। टक्क अनि त्यो आउने बेलामा चाहिँ यस्तो यस्तो दलेर होइन, अनि चाहिँ लडिदिइहाल्नु पऱ्यो यहाँ भुइँमा, अनि बेहोसको नाटक गर्छु। मैले हिजो मेरो टयाक टाउको कस्तो ह्याङ भइरहेछ भनेको छु होइन, तपाईँहरू हेर्दै गर्नु होला ल। म अहिले त्यो आएपछि देखाउँछु। गनाउनु थाल्यो है रक्सी, लु यो कोठै गनाउँछ जस्तो छ यार। लु मैले एउटा प्लान गरेको थिएँ, यस्तो बवाल प्लान गरेँ। मैले हिजो यहाँ खाना बसेर आएको थिएँ, यहाँ खाना छ कि मसँग, त्यो खाना चाहिँ अलिकति रक्सीमा मिसाएर तल अलिकति लगाइदिनु पऱ्यो कि, यति नगरी त अनि हुन्न नि त, होइन त। टक्क भाइले चाहिँ खतरै गरेको हो भन्नुहोस् न, तपाईँहरूलाई पनि हल्का इन्टरटेनमेन्ट होस्। तर पाप लाग्छ होला अन्न यसो गर्नु नहुने हो, तर अब यसो अलिकति केही छैन होइन, अनि यो पनि धेरै हुन्छ हो। यति पाप नलागोस् है, यति अन्न चाहिँ मैले आज खेर फाल्दैछु, पाप नलागोस्। अब यसमा त रक्सी मिसाउनु पर्यो। अन्त हो साँच्चै पो खाएर ढल्यो क्या यार भन्नुहोस् न है। तपाईँहरूलाई त मलाई थाहा छ नि कसरी एक्टिङ गर्नुपर्छ भनेर। इस यो मासु पनि छ, अब यो त तपाईँहरूलाई थाहा छ होला, यो यतिकै राख्दा त मासु ए पसिगयो नि यार, सेट। ओहो तपाईँहरूलाई देखाउने भन्दाखेरि यतिकै राख्दा त यो त चाहिँ त्यो मासु मात्रै अलग्गै देखिन्छ सिँगै। यसरी टोकेर क्यामेरा घुमाउनु मिलेको छैन त्यो, यसरी टोकेर त्यो बमिट गए जस्तो देखिन्छ क्या। घिनाउँदै हुनुहुन्छ होला तपाईँहरू, नघिनाउनुहोस्, मैले त देखि देखि गएर नि त कहाँ बमिट गरेर हो र।
अबे साले।
यसो गरेर को को हाँस्दै हुनुहुन्छ है, पाप नलागोस् है मलाई। अब यतादेखि ओहो गनाएको रक्सी हेर न, आम्मामामा यार, ऊ बमिटै गरे जस्तो देखियो कि देखिएन? लु हेर्नुहोस् त, तपाईँको भाइले फेरि खतरा गर्छ नि। ओह यार अलिकति प्याक गरेर राख्नु पर्यो त, गन्ध जान्छ के के हो यार, एकछिन छोपिराख्नु पऱ्यो यसरी। लु सेटअप रेडी भयो। अब म उसलाई पर्खिन्छु, फोन गरिहाल्छु, कहाँ आइपुगिसक्यो यार, हेर्दै गर्नु होला है। मैले उसलाई भनिसकेको छु, लु के गर्नुहुन्छ कसो गर्नुहुन्छ, त आएर सब्जीहरू बना, म चाहिँ नसक्ने भएँ, म सकि नसकी खाना बनाइरहेको छु, मैले सकि नसकी खाना बनाइदिएको छु, म एकदम मात्या छु भनेको छु होइन। जिउ पनि हल्का लटपटेको जस्तो म एक्टिङ त गर्नु पऱ्यो। अनि अब त्यही भएर ऊ चाहिँ एकदम फायर भइरहेको छ, एकदम रिसाइरहेको छ। खै एकजना दिदी पनि आलु लिएर आउने भन्दै थिएँ, अब दुईजना अब आयो भने त अब दुईजना सल्लाह गरेर नै आयो भने त अब त मेरो त देख्ने भएँ, म त डलेँ, अब म चाहिँ लडेँ है, लड्नै पऱ्यो, टक्क लड्ने तेर्सिने यहाँ। अनि चाहिँ यसो अब गन्ध सन्ध पनि दल्नु पऱ्यो। फेरि अघि बाहिरदेखि यहाँ म अघि वासरुम जाँदाखेरि यसो ढोका खोलेर बन्द गरेर भित्र आएको त वास्सै गनाएका, कसम सेम यस्तो त्यो बमिट रक्सी खाएर चाहिँ बमिट गरे जस्तै गनाउने। यति साह्रो अब त्यसले मलाई गाली गर्छ, यति साह्रो गाली गर्छ, तपाईँलाई थाहा छ त्यसको कस्तो छ गाली कस्तो हुन्छ भनेर तपाईँलाई थाहा छ त्यसको। म चाहिँ अब त्यसले चाहिँ मलाई उडाउने नै हो, के गर्नु अब गर्नै पऱ्यो होइन, नगरी पनि हुँदैन। तपाईँलाई यसो इन्टरटेनमेन्ट त दिनु पऱ्यो। मेरो पनि अब यसो तपाईँहरूले मलाई एक दिनमै होइन तपाईँहरूले 24 घन्टामै 1000 सब्सक्राइबर बनाइदिनु भएको छ। 1000 सब्सक्राइबर, अहिले त 1500 नै भयो होला। मलाई एकदम खुसी लागिरहेछ, किनभने तपाईँहरूले छोटो समयमा मलाई यति धेरै माया दिनुभयो होइन। सबैले अब यसरी नै माया गरिदिनु होला। अझै पनि म सके नसकेको अलिअलि अलिअलि यसरी कन्टेन्ट लिएर आउनेछु। म तपाईँहरूलाई हरेक कुराको प्रमाण देखाउनेछु, किनभने म त्यसै हावाको तालमा भिडियो बनाएर त हुँदैन नि त। मैले प्र्याङ्क गरेँ भन्ने अनि क्यामेरा साइडमा राख्ने, यसो गर्ने उसो गर्ने भन्ने कुरा भएन, टक्क देखाउनु पऱ्यो। अब चाहिँ मेरो चाहिँ ताल यस्तो छ, फेरि हेर्नुहोस् यहीँ ताल यस्तो छ, जुत्ताहरू पनि लडेर राख्नु पऱ्यो हौ। यहाँ त सुत्ने ठाउँ बनाउनु पऱ्यो यसरी। अब त्यस्तो छ होइन, सट्ट लाएर अब यस्तो खतरा प्लानिङ हुँदैछ यहाँ, हेरौँ अब के हुन्छ। एकदम रिसिराखेको छ, एकदम रिसिराखेको छ। अब भरे मलाई चाहिँ उडाउने नै भयो, लडाइँ जस्तो त गर्नु पऱ्यो, के गर्छ हेरौँ यो भरे। बा क्यामेरा देखिहाल्छ कि, तर म क्यामेरा चाहिँ एकदम प्लास्टिकले होइन, तपाईँको मैले प्लानिङ गरिरहेको छु कि प्लास्टिकमा त्यो दुलो बनाएको छु सानो, अनि त्यसमा चाहिँ टक्क त्यो उयो लगाएर छोपेर बनाउँदैछु होइन। क्यामेरा मात्रै देखिन्छ, टाढोदेखि त देखिँदैन पनि, त्यो मजाले हेर्दा मात्रै देखिन्छ। थालबटुकले छोप्ने हो। तपाईँहरू आरामले हेर्नुहोस्, आरामले ढुक्क भएर हेर्नुहोस्, तर कस्तो देखिन्छ भन्ने चाहिँ अब यहाँको सबै क्लियर नदेखेला, यसो बोलीसोली सुन्यो भने पनि हुन्छ। ल साथी हो, भारी मिस्टेक भइगयो यहाँ। मैले चाहिँ बहिनीको लागि भनेर प्लान गरेको, तर दिदी चाहिँ आलु लिएर आउनु भएको छ, सबै हेर्नु न मैले फोहोरहरू गरेको है।
ए ठिकै छ, मेरो त यस्तै हो।
उसलाई प्र्याङ्क गर्नु पऱ्यो भनेको, अँ त्यही भएर त सबै यसरी छटपष्ट बनाएको त।
गुराँसलाई
ओहो हुन्छ हुन्छ, भित्रै आउनु, के गर्नु अब मैले, अब नगर्नु होला नि। आया होइन, के ल्याउनु भएको? ए भगवान्, यत्रो आलु लिएर आउनु भएको छ, योहरू चाहिँ किन लिइराख्नु भएको?
त्यो के पनि होइन। होइन त्यो आफै रोपेको भएर के।
ए आफै रोप्नु भएको?
हजुर, हामी त म त अनि उताबाट म बस्छु
ए लु लु, होइन हुन्छ, छिर्नुहोस्, आउनुहोस् आउनुहोस्। यहाँ कस्तो मैले फोहोर गरिहालेँ, अब तपाईँलाई धेरै धेरै।
बसेँ त ठिकै छ, केही नि हुँदैन।
अब उसलाई चाहिँ त्यो दारू खाएको प्राङ्क गर्नु पऱ्यो भनेको, अब तपाईँ आउनुभयो, अब के गर्नु, अब नगर्नु त होला नि, सफा गर्नु पऱ्यो कोठा है।
होइन, केही पनि हुँदैन।
ओहो अब यतिकै त के गर्नु र नि।
फोन चाहिँ चार्ज गर्नु पर्दा भाइ,
ए हुन्छ नि, म तपाईँलाई लगाइदिन्छु, त्यो त के गर्नु गर्नु भयो, अब भ्युवरहरूलाई पनि रिस उठ्छ होला।
यहाँ मेरो चार्जर
दिदीसँग चाहिँ मेरो प्लान भयो, अब दिदीले नि कल गरेर भनिदिनुहुन्छ अरे, दाइले त सबै उयो माथि सफाहरू गर्नु भएको छैन, कोठाहरू सफा गर्नु भएको छैन भनिदिनु ल, के भन्छ एकचोटि कल गरिदिनु त।
नम्बर खै दिनु त।
उसको नम्बर तपाईँलाई अघि कल गरेन उसले?
हामी त उहाँ बोलेको त, अनलाइनमा बोलेको थिएँ।
केमा, अनलाइनमा?
हेलो ऐ गुराँस दाइ चाहिँ यहाँ मातेर कस्तो भएर लडिरहेको रहेछ अनि। ल ल ल ल ल, म त फर्किन्छु नि ओइ। म एकछिन बस्छु अनि फर्किन्छु ल। ल ल ल ल, फ्लाइट भएको छैन तिम्रो? ए ल ल ल, आऊ। मातेर लडिरहेको रहेछ यहाँनिर सबै। बल्ल बल्ल जब फोन गर्दा गर्दा फोन पनि रिसिभ नगरेर यहाँ बल्ल आइपुग्नु भयो, आएको त माथि पो रहनु भएको रहेछ हौ। खोइ के हो के हो। ल ल आऊ ल, टेन्सन नगरी आऊ न।
दुईजनाले चाहिँ गऱ्यो, दिदीले पनि मलाई हेल्प गर्नुभयो। त्यति भन्यो, ऊ अब कति बेला आउने हो, अब यो त मैले यतिकै त राख्नु भएन, पाहुना आउनु भएको छ, टक्क लाएर म सरसफाइ गर्छु, के गर्नु अब यस्तो भइहाल्यो होइन। अब अर्कोचोटि भयो भने म अझै राम्रो गर्छु। आज यस्तै अब अलिकति तलमाथि भइहाल्यो, कहिले सोचे जस्तो हुँदैन नि त, ठिक छ। तर पनि ऊ मसँग रिसाइराखेको छ क्या, भरे दिदीले चाहिँ कम्प्लेन गरिदिनु भएको छ, हेरौँ के हुन्छ।
ओइ नाटक गर्छिस्?
सुतेछ हौ।
कोठै गनाउने गरी के गर्दै बस्यो यो? स्वागत छ तिमीलाई मेरो च्यानलमा।
Thank you.
के छ सन्चै?
एकदम। आमामा त कति
ढोका थुनु न। यो लाज लाग्दैन तँलाई? ओइ हेर्नु न साथीहरू, यो के भएको? यहाँ भिडियो बनाउँदै आउँदै थियो हौ म।
म आउँदाखेरि यसरी नै ढल्किरहेको थिएँ झन्, यहाँ त फोहोरै फोहोर पो थियो त कति धेरै।
छ्या, पनि लाग्दैन हौ यसलाई, भोक लागेर फेरि होइन। ओइ उठ, भात दे मलाई। रुमको हालत त्यस्तै हो, जस्तो छोडेर गयो त्यस्तै। उयो कहिलेदेखि यस्तो भएको यो? लाज सरम पचेको लाज पनि लाग्दैन। एउटा नानीको बाउ भइसक्यो, लात्तीले दिन्छ अहिले।
नगर न, हुन्छ नि।
कस्तो जाँड साँड साँच्ची जाँड जाँड बनेर हाँस्छस् कि तैँले झुट बोलेको?
यहाँ छ रक्सी खाँदैछु त्यो।
उही साँच्ची लोकल रक्सी पो छ त।
त्यो भिडियो नगर्ने कि कसले देखाएको तैँले चाहिँ?
मेरो युट्युब फ्यामिलीलाई
देखाइस् मान्छेको लाजे म त।
खै हा गर, हा गर, हा गर साले। कहिलेदेखि तँलाई बाउला भनिदिउँ?
नबोतिर भाउतिर बाबु भनिसक्छ अनि मलाई
यो उठ, भोक लागिसक्यो मलाई। होइन यो के भएको?
उहाँ त कहाँ न त नि मलाई।
एकछिन है साथीहरू।
लो साथी हो, भिडियो बनाउने भनेर बसेको मान्छे त निदाएपछि त कहाँबाट भिडियो
होइन सकेको।
डर कुटै मात्र खाइयो। हेत तेरिका
आयो प्र्याङ्क
भिडियो गर्नु परेको त सुति गएछु म त।
गरे हो।
साले कुकुर, तर बाउको प्र्याङ्क गरिस्, फोन त त्यही थियो त हातमै।
ए उहाँबाट राखेको थिएँ नि,
ए र
देखिनँ है मैले त।
त्यही त त्यहाँ नदेख्ने उयो पर्दाले छोपेर राखेको थिएँ।
म मान्छे गोठाला बसेको के
दिदीलाई दिदी हेर्नु है मान्छे आउँछ होला
आयो आएपछि देखेको।
म त सुति गएँ नि। हेत तेरिका
म त यहाँ आएपछि देखेको के ट्याक्कै उ गर्दाखेरि।
बर्बादै भयो नि, आँखा मात्रै भयो।
रक्सी चाहिँ कहाँबाट ल्याइस्?
ल साथी यस्तै भयो भिडियो पनि, के गर्नु, ढाङडाङ गुङडुङ लोकल मात्रै खेर भयो, यो पनि फाल्नु पर्यो
कहाँबाट ल्याएको त्यो रक्सी चाहिँ?
होटलदेखि। ल ल यसो भन्दै अब म पनि बिदा हुन चाहन्छु। कुटै चाहिँ दर खायो, उसकोमा अलिकति क्लिप छ होला, त्यही हेर्नु। मेरो त भिडियो त भएन रहेछ, म त सुते साँच्चै खाएरै सुतेछु जस्तो भयो क्या। अब म पनि भात खानु पऱ्यो है।
ए अन्त त्यहाँ प्र्याङ्क गरेको।
प्र्याङ्क भिडियो बनाएको नि झन् दिदी यहाँ दिदी आउनु भएन, नभए त्यहाँ सामानहरू सब ढङ्गसे लडाएको थिएँ। अन्त दिदी आउनु भएर अनि त्यहाँ के भन्छ सरसफाइ नगरी त हुँदैन। अनि अब दिदी आउनुभयो, अनि भर्खर भर्खर सरसफाइ गरेको। साह्रै ढिलो आइस त, अन्त अघि नै आउँछु भनेको त।
अनि 8 बजीको फ्लाइट 12 बजी ल्याउँछ त के गर्नु?
लु साथी यसो भन्दा म पनि बिदा हुन चाहन्छु। अब के गर्नु, सुति गएछु हौ म त, रक्सी खाएर सुते जस्तै भएछ। यहीँ यसो दलेर हल्का सुतेको थिएँ, गन्ध कि सुन्छ कि भनेर।
यता देखाउनु साथीहरू, म झापामा हुँदैदेखि यसले म त रक्सी खाएर माते भन्यो। अनि म त साँच्ची त्यो प्र्याङ्क त भनेर सोचिनँ कि यसको युट्युब च्यानल छ भनेर सोचिनँ। अनि रिस पनि उठिरहेको थियो नि दाइले त रक्सी खाएर यसलाई पखोस् न त। म
दिदीलाई पनि त मैले भन्नु लागेको थिइनँ यो फोनमा, अनि चाहिँ पत्तायो होला।
फोन गरेर भन्छ खुबै ऊ पनि रिस उठ्न पनि
अनि भन्नु है भने।
ला हो र भन्यो नि।
कस्तो राम्रो कुरै सुरै खाइएको थियो यार, भिडियो भएन छ्या भयो। अब अर्कोचोटि बनाइयो भने फेरि बनाउला, राम्रो बनाउला अब चाहिँ। यति भन्दै म पनि बिदा हुन चाहन्छु। Thank you for watching, bye bye.